भनिन्छ, राजनीतिमा कोही पनि स्थायी मित्र वा स्थायी शत्रु हुँदैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उनकै पूर्व सहकर्मी समेत रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको हकमा यो उखान ठ्याक्कै मेल खान गएको छ। भण्डारी राष्ट्रपति हुनु अघिसम्म उनी एमालेमा ओलीको निकै निकट थिइन्। किनारामा पारिएका ओलीको गुट बलियो बनाउँदै उनलाई एमालेको नेतृत्वमा पुर्याउन भण्डारीको भूमिका पनि निकै ठूलो छ। ओलीले पनि विद्यालाई साथ दिए। उनलाई अखिल नेपाल महिला संघको अध्यक्ष हुँदा होस् या एमालेको उपाध्यक्ष र मुलुककै दोस्रो र पहिलो महिला राष्ट्रपति बनाउन ओलीले भरपूर सहयोग गरे। उनीहरूको यही निकट सहकार्यकै कारण ओली प्रधानमन्त्री हुँदा असंवैधानिक रूपमा गरेको संसद विघटनको निर्णयलाई राष्ट्रपतिको रूपमा भण्डारीले आँखा चिम्लिएर सदर गरिदिएकी थिइन्। उक्त निर्णयले विद्या निकै विवादित हुन पुगिन्। आज पनि भण्डारीलाई सोही कदमसँग जोडेर प्रश्न र आलोचना गर्ने गरिन्छ। राष्ट्रपति जस्तो पदमा रहँदा पनि एमालेकै नेता जस्तो व्यवहार गरेको आरोप उनीमाथि लाग्थ्यो, लाग्छ, लाग्ने गर्छ। माओवादी र एमाले मिलेर नेकपा बनेको समयमा त माधव प्रचण्ड समूहले भण्डारीलाई एमाले भित्र पनि केपी ओली गुटको राष्ट्रपति बनेको आरोप समेत लगाए। यसले पनि ओली भण्डारी राजनीतिक निकटता दर्शाउँछ। तर यो निकटतामा अहिले बादल लागिसकेको छ। पछिल्ला घटनाक्रमले केपी शर्मा ओली र विद्या भण्डारी दुई अलग ध्रुवमा उभिएका छन्। एकले अर्कोलाई रोक्ने छेक्ने तहसम्म पुगेका छन्। दुई कार्यकाल राष्ट्रपति भएर विदा भएकी भण्डारी पुनः एमालेबाट राजनीतिमा सक्रिय हुन चाहन्छिन्। उनको चाहना सक्रिय राजनीति मात्र होइन, एमालेको अब हुने 11औं महाधिवेशनबाट पार्टी अध्यक्ष हुने र देशको कार्यकारी प्रमुख प्रधानमन्त्री हुने योजना छ। तर त्यसमा उनका उनै सहकर्मी ओली बाधक छन्। ओलीले विद्यालाई एमालेको राजनीतिमा आउने बाटो नै बन्द गरिदिएका छन्। केही दिनअघि सम्पन्न केन्द्रीय कमिटिको बैठकबाट ओलीले पूर्व राष्ट्रपति भण्डारी पार्टी राजनीतिमा आउन नहुने भन्दै उनको सदस्यता नवीकरण नगर्ने निर्णय गराएका छन्। जबकि भण्डारीले 2 वर्ष अघि नै एमालेको संगठित सदस्यता नवीकरण गराएकी थिइन्। भण्डारी सक्रिय राजनीतिमा आउँदा आफूलाई नै विस्थापित गर्ने त्रासका कारण ओलीले उनको बाटो बन्द गरिदिएका हुन्। सक्रिय राजनीतिमा फर्कन ओलीले नै छेकबार लगाएपछि अब भण्डारीले के गर्लिन् भन्नेमा धेरैको चासो देखिएको छ। उनले भने आफूसँग पर्याप्त ब्याकअप र विकल्प रहेको भन्दै उचित समयमा बताउने जनाएकी छन्। राजनीतिक विश्लेषक कृष्ण पोखरेल विद्यासँग मुख्य दुईवटा विकल्प रहेको बताउँछन्। पार्टीको बाटो बन्द भएपछि मदन भण्डारी फाउन्डेसन मार्फत गतिविधि अघि बढाउने र असन्तुष्टहरूलाई समेटेर उनीहरू मार्फत नै सङ्घर्ष गराउने व्यावहारिक विकल्प रहेको उनको भनाइ छ। मदन भण्डारी फाउन्डेसनको देशव्यापी सञ्जाल छ। यसैले तत्काल एमालेको राजनीतिको ढोका बन्द भए पनि यसै मार्फत उनले राजनीति चलाउन सक्छिन्। पोखरेल भन्छन्, अहिले केही पदाधिकारी र केन्द्रीय सदस्य मात्र खुले, तर नेतृत्वको डर तरासले नखुलेका धेरै नेता कार्यकर्ताको साथ उनीलाई हुन सक्छ। नबोले पनि उनको पछाडि धेरै मान्छे छन्। खुलेका नेता मार्फत एमालेमा विद्याले बाहिरै बसेर पनि गतिविधि चलाउन र हस्तक्षेप गर्न सक्छिन्। चुनौतीको लेखाजोखा गरेरै फाउन्डेसनले मदन भण्डारीको हिरक जयन्तीको अवसरमा 3 वर्षको कार्यक्रम ल्याएको थियो। एमालेमा पदाधिकारीतर्फ विद्या पक्षमा खुलेका सुरेन्द्र युवराज ज्ञवाली बाहेक वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, सचिवहरू गोकर्ण विष्ट, योगेश भट्टराई जस्ता नेतालाई आफ्नो समूहका रूपमा अगाडि बढाउन रणनीति भण्डारीले रोज्न सक्ने पनि बताइन्छ। एमालेका कतिपयले 70 वर्ष उमेरको वकालत गरे, यसमा उमेर नागेका पनि छन्। उनीहरूलाई विरोधमा सङ्गठित हुन कसले रोक्न सक्छ? पोखरेल भन्छन्, अहिले बोल्न सकेनन्, महाधिवेशनसम्म पुग्दा असर देखिन्छ। विभिन्न पदमा बसेर सुरक्षित भएपछि पनि आवाज निकाल्न सक्छन्। केन्द्रीय कमिटिबाट आफूबारे निर्मम निर्णय आउने भएर नै भण्डारीले मंगलबार आफू निकटका पत्रकारलाई बोलाएर माझ किराँतीकी छोरी हुँ, कुनै हालतमा छाड्दिन भनेकी थिइन्। राजनीतिक विश्लेषक पोखरेलले महाधिवेशनको मुखमा नभई अहिलेदेखि नै पार्टीले स्पष्ट बनाइदिँदा भण्डारीका लागि रणनीति बुन्ने मौका मिलेको बताए। राजनीतिक प्रतिवाद नै भण्डारीका लागि सबैभन्दा ठूलो हतियार देखिन्छ, किनकि अर्को पार्टी खोल्ने कुरा व्यावहारिक छैन। पार्टी खोल्दा जोखिम बढी र सम्भावना कम हुन्छ। नयाँ पार्टी को आउँछ को आउँदैन थाहा हुन्न, पोखरेल भन्छन्। यसैले समानान्तर पार्टी भन्दा समयमा नेतृत्वले रणनीति बुझ्ने सुविधा दिनु विद्याका लागि अवसर हो। जोखिम मोलेर आइसकेपछि सहज प्लान ए को विकल्पले काम नगर्दा प्लान बी मा लागेर पार्टीभित्र जाम भएर बसेको नेतृत्वबारे विद्याले कदम चाल्न सक्छिन्। पार्टीको निर्णयपछि उनले आफू निकटका नेतासँग अनौपचारिक कुराकानी गरेकी छन्। पार्टीले अन्याय नै हुने गरी निर्णय गरेपछि भण्डारीले केही दिनमै सार्वजनिक कार्यक्रम मार्फत आफ्नो धारणा सार्वजनिक गर्ने तयारी गरेको उनी निकट स्रोत बताउँछ।
पार्टीले आफूलाई बन्देज नै गर्ला भन्ने सम्मको सोचाइ उहाँको थिएन, तर ढोका नै बन्द भएपछि आफूले पनि केही गरेरै देखाउने अठोट गर्नु भएको पाएका छौँ। उनी निकट स्रोत भन्छन्, मसँग पछाडि कार्यकर्ताको ठूलो पंक्ति छ। एमालेको नेतृत्वसँग असन्तुष्ट रहनेको साथ छ, यत्तिकै पछाडि हट्दिन भन्ने मानसिकतामा उहाँ हुनुहुन्छ। भण्डारीको पक्षमा लबिङ गर्दै आएका नेता कर्ण थापा निषेध नसहने बताउँछन्। घृणा, अपमान र निषेधको अन्त्य र जबजका मूल्य मान्यतालाई स्थापित गर्न नयाँ संकल्प गरौं, उनले सामाजिक सञ्जालमा लेखेका छन्। स्वाभिमान र स्वतन्त्रताको लडाईँ नयाँ सिराबाट लडौं, हरेक विवेकशील एमाले कार्यकर्तासँग हार्दिक अपिल गर्दछु। पार्टीले कठोर निर्णय लिएपछि भण्डारीलाई कतिपयले कानुनी प्रतिवाद गर्न सुझाएका छन्। पार्टीले संविधानको धारा नै उल्लेख गरेर संविधानका संरक्षक राजनीतिमा आउन नहुने दावी गरेको छ। तर उनका समर्थकले दलमा लाग्न पाउने अधिकारलाई टेकेर कानुनी प्रतिवादमा जानुपर्ने सुझाव दिएका छन्। पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउन नदिने गरी संविधान र कानुन बाधक नभएको कतिपयको बुझाइ छ। अर्का थरीले कानुनी प्रक्रिया जोखिम हुने सुझाव पनि दिएका छन्। पार्टीले साह्रै पेल्यो व्यक्तिले दलको राजनीति रोज्न पाउने अधिकारलाई पनि कुण्ठित गरेपछि कानुनी प्रतिवादमा जानुपर्ने सुझाव दिएका, तर कानुनी हिसाबले जाँदा उहाँका लागि जोखिम हुने देखिन्छ। प्राध्यापक पोखरेल भन्छन्, नेपालका अदालतले यसै भन्न सकिन्न, भर पनि हुँदैन। राजनीतिक अधिकार खोजेर अदालत जाँदा पूर्व राष्ट्रपति संविधानको संरक्षक हो भन्दै राजनीतिमा आउन नमिल्ने व्याख्या अदालतले गरिदिन सक्छ। यसैले यो विकल्प उनका लागि जोखिम हुनेछ। भण्डारीप्रति नरम विचार राख्ने एमाले काठमाडौँका अध्यक्ष दीपक निरौलाले पनि अदालत जाने मानसिकतामा भण्डारी नरहेको बताए। केन्द्रीय कमिटिको निर्णयलाई राजनीतिमा आउँदै नआउनुहोस् भन्ने कोणबाट मात्र व्याख्या गर्न नहुने उनी बताउँछन्। सम्मानित पदमा पुगेको हुनाले सक्रिय र राजनीतिमा आउन हुँदैन भनेको हो, न कि भनेर पार्टीले आउन नदिने भनेर निर्णय गरेको हो, निरौला भन्छन्। यसैले राजनीतिमा नआउनुहोस् भन्ने रूपमा नबुझ्न पनि सकिन्छ। उहाँका लागि न्याय अन्याय के भएको हो? कार्यकर्तालाई पार्टीका बैठकमा खुलेर बोल्ने परिस्थिति बनेको छ। विधान महाधिवेशनमै आउनुपर्ने भन्ने भण्डारीको मान्यता नभएकाले 11औं महाधिवेशनसम्म छलफल भएर पार्टीमा सक्रिय हुने परिस्थिति बन्न सक्ने उनको दावी छ। एकातिर आन्तरिक कचिङ्गल, अर्कातिर नयाँ सदस्य तथा समूहको चुनौतीको सामना गर्नुपर्ने स्थितिमा ओली छन्। यिनै पृष्ठभूमिले पार्टीको प्रतिष्ठा बनाएको मिसन 84 ओलीका लागि सहज नहुन सक्छ। ओलीले थुप्रै माथि कारबाही गरी पेलेर राख्नु भएको छ। आफू विरुद्ध लागेको आशंकामा अझै थुप्रै माथि कारबाहीको डन्डा चलाउन सक्नुहुन्छ, पोखरेल भन्छन्। आन्तरिक कचिङ्गलका बीच प्रतिष्ठा बनाएको मिसन 84 के होला? बोलिस भन्ने कारबाही गर्छु भन्ने कित्ता काट र अपमानको राजनीतिले कसरी बहुमत आउला? केन्द्रीय कमिटिमा ओलीको पकड भए पनि सचिवालयमा भण्डारीप्रति नरम दृष्टिकोण राख्नेको संख्या बढिरहेको बताइन्छ। यस्तोमा ओली पनि चुनौती रहित छैनन्। अघिल्लो रातको कठोर निर्णयपछि बुधबार भएको पत्रकार सम्मेलनमा पनि महासचिव शङ्कर पोखरेल निर्मम सुनिए। सहमति विपरीत सदस्यता सार्वजनिक गरेपछि केन्द्रीय कमिटिले हतारिएर निर्णय लिनु परेको पोखरेलले प्रस्ताए। सदस्यता नवीकरण भएपछि सार्वजनिक नगरौं, यो विशेष समय हो, उपयुक्त समयमा सार्वजनिक गरौं भन्ने सहमति थियो। उहाँले नै सार्वजनिक गरेपछि हिजोको निर्णयमा पुगेका हुँ, पोखरेलले भने। यसैले राजनीतिमा फर्किनु मिल्दैन भन्ने निर्णय गरेपछि सदस्यताको विषय स्वत निष्क्रिय भएको छ, सदस्यता स्थगित भएको छ। एमाले उपाध्यक्ष हुँदै भण्डारी पार्टीकै प्रस्तावमा दुई कार्यकाल राष्ट्रपति बनेकी थिइन्। तर असार 14 गते पार्टी सदस्यता नवीकरण गरेको जानकारी दिँदै भण्डारीले एमालेमा फर्केको घोषणा गरिन्। घोषणाको एक महिना नपुग्दै पार्टीले उनलाई एमालेको सक्रिय राजनीतिमा आउन बन्देज लगाएको हो।